नमस्कार र the deep डाइभमा स्वागत छ। कल्पना गरौँ त, अबको केही दशकमा सन् 2050सम्ममा हाम्रो ग्रहमा करिब 10 अर्ब मानिस हुनेछन्। अब प्रश्न उठ्छ, हामीले ती सबैलाई कसरी खुवाउने?
हो, र तथ्याङ्कले त के भन्छ भने त्यसका लागि हामीले अहिलेको भन्दा 70% बढी खाद्यान्न उत्पादन गर्नुपर्छ।
70%? यो आफैमा एउटा ठूलो पहाड जस्तो भयो, तर त्यसमाथि अर्को चुनौती पनि छ, होइन र?
एकदम। चुनौती के हो भने यो सबै उत्पादन दिगो रूपमा हुनुपर्छ। संयुक्त राष्ट्रसङ्घको लक्ष्य अनुसार हामीले विश्वको 80% खाद्यान्न उत्पादन गर्ने साना किसानहरूको आम्दानी बढाउनु छ।
अनि सँगसँगै वातावरणमा पर्ने असर पनि घटाउनु छ?
हो, जस्तै कार्बन उत्सर्जन, वन विनाश, यी सबैलाई पनि घटाउनु छ। परम्परागत तरिकाले मात्रै यो सबै एकैपटक हासिल गर्न त लगभग असम्भव छ।
हो, यो कुनै सानोतिनो सुधारले मात्र हुने काम होइन। यसका लागि त कृषिमा एउटा क्रान्ति नै चाहिन्छ। आज हामी यही कुरामा डुब्न खोज्दैछौँ, आखिर आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईले खेतीपातीमा कसरी यत्रो ठूलो परिवर्तन ल्याइरहेको छ त?
हाम्रो आजको विश्लेषण खाद्य तथा कृषि संगठन एफएओ र अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियुको एउटा संयुक्त रिपोर्टमा आधारित छ, जसमा विश्वभरिका केही आश्चर्यजनक प्रयोगहरू समेटिएका छन्।
ल, सुरु गरौँ।
कृषिमा एआई सुन्दा कुनै साइन्स फिक्सन फिल्मको दृश्य जस्तो लाग्न सक्छ, तर यसको आधारभूत सिद्धान्त निकै सरल र व्यावहारिक छ।
हो, एउटा उदाहरणबाट कुरालाई सरल बनाउन। पहिले किसानहरूले आफ्नो खेतमा पानी वा मल हाल्दा पुरै खेतमा एकै नासले छर्थे।
हो, कतै बोटलाई बढी चाहिएको होला, कतै कम, तर उपाय थिएन।
तर अब सोच्नुहोस् त, एउटा ड्रोनले खेतमाथि उडेर हजारौं तस्बिरहरू लिन्छ अनि एआईले ती तस्बिरहरूलाई हेरेर खेतको कुन चाहिँ कुनामा कुन चाहिँ बोटलाई पानीको प्यास लागेको छ भनेर ठ्याक्कै पत्ता लगाइदिन्छ।
एकदम। यसलाई प्रिसिजन एग्रिकल्चर भनिन्छ, अर्थात् सूक्ष्म खेती। र यो त एउटा सानो झलक मात्र हो। एआईले कृषिमा गर्न सक्ने कामहरूको सूची त लामै छ।
जस्तै?
पहिलो हो निगरानी, अर्थात् बाली, माटो र पशुधनको स्वास्थ्य अवस्थाबारे निरन्तर जानकारी लिइरहने। सेन्सर र क्यामेराबाट आएको डाटा विश्लेषण गरेर बाली कहिले लगाउने, कहिले मल हाल्ने वा कुन गाईलाई उपचार चाहियो भनेर सही समय पत्ता लगाउन सकिन्छ।
अनि मैले सुने अनुसार यसले किरा र रोग पत्ता लगाउन पनि मद्दत गर्छ। किसानले आफ्नो मोबाइलले खिचेको फोटोबाट यो सम्भव छ र?
हो, र त्यो नै यसको सबैभन्दा शक्तिशाली पक्ष हो। किसानले बालीको फोटो खिचेर एपमा हाल्ने बित्तिकै एआईले त्यो रोग हो वा किरा हो वा कुनै पोषक तत्त्वको कमी हो भनेर पत्ता मात्र लगाउँदैन।
ए।
त्यसको समाधान के हो भनेर पनि बताइदिन्छ। पशुहरूको हकमा पनि उनीहरूको हिँडाई, खाई र व्यवहारमा आएको सानोभन्दा सानो परिवर्तनलाई विश्लेषण गरेर कुन जनावर बिरामी हुन लागेको छ भनेर लक्षण देखिनुभन्दा अगाडि नै थाहा पाउन सक्छ।
यो त अचम्मै भयो। मतलब एआईले जनावरको भाषा पनि बुझ्न थाल्यो।
एक किसिमले हो। यसबाहेक यसले अरू धेरै काम गर्छ, जस्तै खेतमा राखिएका साना सेन्सरहरूबाट डेटा लिएर अति स्थानीय अर्थात् हाइपर लोकल मौसमको सटिक पूर्वानुमान गर्ने।
ए, हाइपर लोकल।
अनि उत्पादन कति हुन्छ र बजारमा कुन बालीको माग कस्तो रहन्छ भनेर भविष्यवाणी गर्ने र सबैभन्दा उन्नत स्तरमा सिँचाइ गर्ने, मल छर्ने वा फल टिप्ने जस्ता कामहरू गर्न स्वचालित रोबोटहरूलाई निर्देशन दिने।
ल, हामीले सिद्धान्त त बुझ्यौं, तर वास्तविक खेतमा किसानको हातमा पुग्दा यो प्रविधि कस्तो देखिन्छ त? भारतदेखि केन्यासम्मका केही कथाहरू हेरौं जसले यसको वास्तविक शक्ति देखाउँछ। पहिलो उदाहरण भारतको प्लान्टेक्स एपको ल्याउँ। भारतका केही राज्यहरूको अवस्था कस्तो छ भने करिब 2000 किसानको लागि जम्मा एकजना सरकारी कृषि प्राविधिक हुन्छन्।
हो, यो त असम्भव जस्तै भयो नि सबैलाई सहयोग गर्न।
हो नि।
र यही ग्यापलाई प्लान्टेक्स एपले भरेको छ। यसलाई बालीको खल्तीको डाक्टर भन्न हुन्छ।
खल्तीको डाक्टर।
हो, किसानले आफ्नो स्मार्टफोनबाट बालीमा लागेको रोग वा किराको फोटो खिचेर अपलोड गर्छन्। त्यसपछि एपको डिप न्युरल नेटवर्कले काम सुरु गर्छ।
एक मिनट है, डिप न्युरल नेटवर्क सुन्दा त निकै जटिल सुनियो। के यसले हाम्रो दिमागले जस्तै काम गर्छ?
एकदम राम्रो प्रश्न। सरल भाषामा भन्दा हो, जसरी हामी हजारौं बिरालाका फोटोहरू हेरेपछि जुनसुकै नयाँ बिरालोलाई चिन्न सक्छौं, त्यसै गरी यो एआईलाई पनि लाखौं बालीका रोगी र स्वस्थ पातका फोटोहरू देखाएर तालिम दिएको हुन्छ। त्यसैले जब किसानले नयाँ फोटो हाल्छन्, यसले सेकेन्डभरमै आफ्नो विशाल डाटाबेससँग तुलना गरेर समस्या के हो भनेर ठ्याक्कै पत्ता लगाउँछ।
वाह, कतिसम्म सही हुन्छ त यसको निदान?
हाम्रो स्रोत अनुसार यसले 50 भन्दा बढी बालीका 500 भन्दा बढी समस्याहरू 85% भन्दा बढी शुद्धताका साथ पहिचान गर्न सक्छ।
85%, त्यो त निकै राम्रो हो।
हो, र यो एउटा निदान गर्ने एप मात्र होइन। यसमा किसानहरूले आपसमा छलफल गर्ने कम्युनिटी फोरम पनि छ, कति मल हाल्ने भनेर हिसाब गर्ने फर्टिलाइजर क्याल्कुलेटर छ।
ए, अरू सुविधाहरू पनि छन्।
अनि आफ्नो क्षेत्रमा कुनै रोग फैलिँदैछ भनेर पूर्व सूचना दिने डिजिज अलर्ट जस्ता सुविधाहरू पनि छन्।
यसको वास्तविक प्रभाव कस्तो रह्यो त? कर्नाटकका शिवराज नामका किसानको उदाहरण साँच्ची नै प्रभावशाली छ।
हो, उनले प्लान्टेक्स प्रयोग गरेपछि रासायनिक मलमा हुने खर्च प्रति एकर 13-15 हजार भारूबाट घटेर 3-5 हजारमा झर्यो।
त्यो त ठूलो बचत भयो।
तर अझ महत्त्वपूर्ण कुरा के छ भने उनको मकैको उत्पादन प्रति एकर 17-20 क्विन्टलबाट बढेर सिधै 36 क्विन्टल पुग्यो।
उत्पादन चाहिँ दोब्बरभन्दा बढी?
हो, दोब्बरभन्दा बढी। यहाँ वास्तविक क्रान्ति प्रविधि मात्र होइन, विशेषज्ञताको लोकतन्त्रीकरण हो।
लोकतन्त्रीकरण।
हो, पहिले किसान सल्लाहको लागि किलोमिटरौं टाढा रहेको एकजना सरकारी प्राविधिकमा निर्भर हुनुपर्थ्यो। अहिले त्यही विशेषज्ञता अझ त्योभन्दा प्रभावकारी रूपमा किसानको आफ्नै खल्तीमा भएको फोनमा उपलब्ध छ।
हो त नि, यसले कृषिमा शक्ति सन्तुलनलाई नै परिवर्तन गरिदिन्छ। अब केन्यातिर लागौं। त्यहाँ प्लान्ट भिलेज नुरु नामक एपले कसावा खेती गर्ने किसानहरूलाई मद्दत गरिरहेको छ। त्यहाँकी एक किसान जोसेफिन अरिसत आफ्नो बालीमा लागेको रोग चिन्न नसकेर हैरान थिइन्।
हो, र यो एपको सबैभन्दा राम्रो पक्ष के हो भने यो इन्टरनेट बिना अफलाइन पनि चल्छ।
ए, अफलाइन?
हो, जुन ग्रामीण अफ्रिकाको लागि निकै महत्त्वपूर्ण छ। परीक्षणमा त यो एपले स्थानीय कृषि प्राविधिकले भन्दा दोब्बर सही तरिकाले रोग पत्ता लगाएको देखियो।
प्राविधिक भन्दा पनि राम्रो।
हो, तर जोसेफिनको कथामा एउटा अर्को रोचक मोड आउँछ।
एकछिन है, मतलब एपले उनलाई बिरामी बोट मात्र देखाएन, उनले उल्टै त्यो एपलाई सबैभन्दा स्वस्थ बोट छान्न प्रयोग गरिन्।
हो।
यो त एप बनाउनेले पनि सोचेका थिएनन् होला।
सायद सोचेका थिएनन्। उनले एपलाई रोग पत्ता लगाउने औजारको रूपमा मात्र हेरिनन्, उनले यसको प्रयोग गरेर आफ्नो खेतका सबैभन्दा बलिया र स्वस्थ बोटहरू छानिन् र अर्को सिजनको लागि तिनै बोटबाट बिउ तयार गरिन्।
अनि परिणाम?
परिणाम, उनको पुरै खेत स्वस्थ बालीले भरियो।
यो त किसानको आफ्नै सृजनशीलताको उत्कृष्ट उदाहरण भयो नि। यसले देखाउँछ कि प्रविधिले किसानलाई केवल निर्देशन दिने होइन, बरु उनीहरूको आफ्नो ज्ञान र अनुभवलाई अझ शक्तिशाली बनाउने औजार बन्न सक्छ।
बिल्कुल। अब अलि ठूलो स्तरको प्रणालीको कुरा गरौँ, चीनको XAG smart कृषि प्रणाली।
यो एउटा एप मात्र होइन, पुरै इकोसिस्टम हो।
इकोसिस्टम नै।
हो।
यसले तीन चरणमा काम गर्छ। पहिलो चरण हो पर्सेप्सन वा जानकारी सङ्कलन। यसमा ड्रोन र खेतमा राखिएका आइओटी उपकरणहरूले खेतको एउटा उच्च गुणस्तरीय डिजिटल नक्सा तयार पार्छन्।
जब हामी आइओटी उपकरण भन्छौँ, हामी खेतमा गाडिएका ती साना साना सेन्सरहरूको कुरा गर्दैछौँ, होइन त, जसले माटोको चिस्यान वा तापक्रम जस्ता कुराहरू नाप्छन्?
हो, त्यही हो। दोस्रो चरण हो डिसिजन मेकिङ वा निर्णय। XAI नामक एआईले त्यो डिजिटल नक्सालाई विश्लेषण गर्छ र खेतको सिमाना, बिरुवाको सङ्ख्या, बालीको उचाइ र कहाँ कहाँ रोग वा पोषक तत्त्वको कमी छ भनेर सबै पत्ता लगाउँछ।
ए।
र तेस्रो चरण हो एक्जिक्युसन वा कार्यान्वयन।
कार्यान्वयन।
एआईले बनाएको प्रिस्क्रिप्सन नक्साको आधारमा ड्रोन र रोबोटले आवश्यक ठाउँमा मात्र सही मात्रामा बिउ, मल वा कीटनाशक छर्छ।
ए, भनेपछि पुरै खेतमा होइन?
होइन, यसलाई भेरिएबल रेट एप्लिकेसन VRA भनिन्छ।
भेरिएबल रेट एप्लिकेसन, यो सुन्दा त अलि जटिल लाग्यो कि यसको मतलब रोबोटले पुरै खेतमा एकेनासले स्प्रे गर्नुको सट्टा जहाँ जति आवश्यक छ त्यहाँ त्यति मात्र छर्छ भन्ने हो?
हो।
कुनै चित्रकारले क्यानभासको आवश्यक ठाउँमा मात्र रङ भरे जस्तै।
एकदम सही उपमा। यसले स्रोतको अनावश्यक प्रयोगलाई रोक्छ। चीनको लिहुवा कपास फार्ममा यही प्रणाली प्रयोग गर्दा कीटनाशकको प्रयोग 60%ले घटेको छ।
60%।
र बिरुवा उम्रिने दर झण्डै 13%ले बढेको छ। यो स्रोतको सदुपयोगको उत्कृष्ट उदाहरण हो।
बालीको कुरा त भयो, तर कृषि भनेको खेत मात्र होइन, गोठ पनि हो। के एआईले जनावरहरूको भाषा पनि बुझ्न सक्छ?
हो, पशुपालनमा पनि एआईले क्रान्ति नै ल्याइरहेको छ। हाम्रो स्रोतमा कनेक्टेरा नामक कम्पनीले डेरी फार्मका लागि विकास गरेको आइडा प्रणालीको उल्लेख छ। यो प्रणाली निकै रोचक छ।
यो त गाईबस्तुको लागि फिटनेस ट्र्याकर जस्तै भयो, होइन र?
हो, त्यो एकदमै मिल्ने उदाहरण हो। हरेक गाईको घाँटीमा एउटा सेन्सर जडान गरिएको हुन्छ। त्यो सेन्सरले गाईको व्यवहार, जस्तै खाने, उग्राउने, हिँड्ने, 24 घण्टा निगरानी गर्छ। एआई प्रणालीलाई हजारौं स्वस्थ गाईहरूको व्यवहारको प्याटर्न कस्तो हुन्छ भनेर तालिम दिइएको हुन्छ।
ए, एउटा बेसलाइन तयार हुन्छ।
हो, जब कुनै एउटा गाईको व्यवहारमा अस्वाभाविक परिवर्तन देखिन्छ, जस्तै उसले कम खान थाल्छ वा कम उग्राउँछ, प्रणालीले तुरुन्तै किसानलाई सचेत गराउँछ।
र यसको सबैभन्दा ठूलो फाइदा के हो भने यसले किसानले बाहिरी लक्षण देख्नुभन्दा औसतमा 2 दिन अगाडि नै जनावर बिरामी भएको पत्ता लगाउन सक्छ।
हो, यसले गर्दा उपचार समयमै सुरु हुन्छ र जनावरलाई धेरै दुःख हुँदैन।
साँच्चै? र यसको प्रभाव स्वास्थ्यमा मात्र सीमित छैन होला नि?
छैन। परीक्षणमा के देखियो भने आइडा सेन्सर जडान गरिएका गाईहरूमा एन्टिबायोटिक उपचारको आवश्यकता 68देखि 77%सम्मले घटेको छ।
77%सम्म? यो त निकै महत्त्वपूर्ण कुरा हो।
हो, किनभने यसले एन्टिबायोटिक प्रतिरोध, मतलब एन्टिबायोटिक रेसिस्टेन्स जस्तो विश्वव्यापी स्वास्थ्य समस्या समाधानमा पनि अप्रत्यक्ष रूपमा मद्दत पुर्याउँछ।
अब मौसमको कुरा गरौँ, जुन कृषिको लागि सायद सबैभन्दा महत्त्वपूर्ण तर अनियन्त्रित पक्ष हो।
हो।
अमेरिकाको वासिङटनका एक किसानको कथा छ, जसले 80 किलोमिटर टाढाको मौसम स्टेसनको पूर्वानुमानको भर पर्दा शीतले आफ्नो 30% बाली गुमाएका थिए। यो त हरेक किसानको दुष्स्वप्न हो। तपाईँले सबै कुरा सही गर्नुहुन्छ, तर एउटा चिसो रातले तपाईँको एक तिहाई आम्दानी स्वाहा पारिदिन्छ।
हो, किनभने खेतको सूक्ष्म मौसम, त्यो के भन्छ माइक्रोक्लाइमेट, र 80 किलोमिटर परको सहरको मौसममा ठूलो फरक हुन सक्छ।
हो त नि।
पहाडको एउटा पाखो र अर्को पाखोमा पनि मौसम फरक हुन्छ। यही समस्याको समाधानको लागि माइक्रोसफ्टले डिप एमसी प्रणाली विकास गरेको छ।
यो प्रणालीले कसरी काम गर्छ? के यसले आफ्नै मौसम पूर्वानुमान गर्छ?
यसले अझ चलाक तरिका अपनाएको छ। यसले खेतमा राखिएका साना आइओटी सेन्सरहरूबाट वास्तविक तापक्रम, चिस्यान जस्ता डेटा लिन्छ र त्यसलाई नजिकको ठूलो मौसम स्टेसनको पूर्वानुमानसँग तुलना गर्छ।
ए।
यसले सिधै भोलि पानी पर्छ भनेर भविष्यवाणी गर्दैन, बरु यसले ठूलो मौसम स्टेसनको पूर्वानुमानमा कति त्रुटि वा एरर हुन सक्छ भनेर भविष्यवाणी गर्छ।
भनेपछि पूर्वानुमानको पूर्वानुमान गर्छ।
हो, यो दृष्टिकोणले गर्दा यसले 90% भन्दा बढी शुद्धताका साथ खेतको वास्तविक मौसम कस्तो हुन्छ भनेर बताउन सक्छ।
यो त साँच्चै चलाख तरिका हो। र त्यही किसानले पछि डिप एमसी प्रयोग गरेर शीत पर्ने सही भविष्यवाणी पाएर समयमै कीटनाशक छर्केर आफ्नो बाली जोगाउन सफल भए।
हो, यो प्रविधिले कसरी ठूलो आर्थिक नोक्सानीबाट बचाउन सक्छ भन्ने यो एउटा जीवन्त उदाहरण हो।
तर यी सबै सफलताका कथाहरू सुन्दा एआई कुनै जादुको छडी जस्तो लाग्छ, तर वास्तविकतामा यसलाई कार्यान्वयन गर्न धेरै चुनौतीहरू छन् होला नि?
छन्, धेरै चुनौतीहरू छन्।
हो, अब त्यतातिर लागौं। यी सबै राम्रा कुराका बावजुद यसलाई सबै किसानको पहुँचमा पुर्याउन के कुराले रोकिरहेको छ त?
सबैभन्दा पहिलो र ठूलो चुनौती हो कनेक्टिभिटी।
इन्टरनेट।
हो, ग्रामीण र दुर्गम क्षेत्रहरूमा भरपर्दो इन्टरनेटको अभाव छ, जुन यस्ता धेरै प्रविधिहरूको लागि अनिवार्य छ।
तर यसको पनि समाधान खोजिँदैछ होला।
हो, र केही नयाँ समाधानहरू आइरहेका छन्, जस्तै माइक्रोसफ्टले टिभी व्हाइट स्पेसेस भन्ने प्रविधि प्रयोग गरिरहेको छ।
टिभी व्हाइट स्पेसेस भनेको उनीहरूले पुराना प्रयोगमा नआएका टेलिभिजन च्यानलको फ्रिक्वेन्सी प्रयोग गरेर इन्टरनेट पुर्याइरहेका छन्।
हो।
त्यो त निकै चलाक जुक्ति हो।
हो, अर्को चुनौती हो डाटा।
डाटा।
हो, एआईलाई तालिम दिन ठूलो मात्रामा गुणस्तरीय र स्थानीय डाटा चाहिन्छ।
नेपालको पहाडमा फल्ने बालीको लागि भारतको समथर भूमिको डाटाले राम्रो काम नगर्न सक्छ।
सही हो।
अनि प्रविधिको सुरुवाती लागत पनि एउटा बाधा हो जुन साना किसानको पहुँचभन्दा बाहिर हुन सक्छ।
अनि अर्को ठूलो कुरा त डिजिटल साक्षरता होला नि, हैन? यो त रोचक लाग्यो, तर के यसको मतलब अब किसानले खेतीपातीसँगै प्रविधि विशेषज्ञ पनि बन्नुपर्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र यसको समाधानको लागि पनि केही रोचक प्रयासहरू भएका छन्। जस्तै हामीले कुरा गरेको प्लान्टेक्स एपले शब्दको सट्टा बुझ्न सजिलो हुने कमिक आइकनहरू प्रयोग गरेको छ।
ए, चित्रहरू।
हो। वाधवानी एआई भन्ने अर्को संस्थाले त आवाज आधारित, मतलब भोइस बेस्ड इन्टरफेस नै विकास गरेको छ, ताकि लेखपढ गर्न नसक्ने किसानले पनि बोलेरै एप चलाउन सकुन्।
त्यो त साँच्चै प्रयोगकर्ता केन्द्रित डिजाइन भयो।
एकदम।
र एउटा अलि गहिरो सामाजिक प्रश्न पनि छ, रोजगारी र असमानताको। के यो प्रविधिले मानव श्रमलाई विस्थापित गर्छ? के यसले प्रविधिमा पहुँच हुने धनी किसान र नहुने गरिब किसान बीचको खाडललाई अझ फराकिलो बनाउँछ?
यी एकदमै गम्भीर र महत्त्वपूर्ण प्रश्नहरू हुन्। प्रविधि विकासकर्ता र नीति निर्माताहरूले यी कुराहरूमा ध्यान दिनु एकदमै जरुरी छ।
हो।
समाधानहरू यस्ता हुनुपर्छन् जसले किसानलाई विस्थापित होइन, सशक्त बनाओस् र सबैको पहुँचमा होस्।
त्यसो भए आजको यो गहिरो विश्लेषणबाट हामी के निष्कर्ष निकाल्न सक्छौँ? मेरो विचारमा कृषिमा एआईको भूमिका किसानलाई विस्थापित गर्नु होइन, बरु यो किसानको आफ्नै दशकौंको ज्ञान, अनुभव र निर्णय क्षमतालाई अझ शक्तिशाली बनाउने एउटा औजार हो।
सही हो।
हामीले आज एआईलाई बालीको डाक्टर, गाईको स्वास्थ्य निरीक्षक र खेतको मौसमविदको रूपमा काम गरेको देख्यौं।
हो, यी प्रविधिहरूले किसानलाई अझ राम्रो र तथ्यमा आधारित निर्णय लिन मद्दत गर्छन्, जसले गर्दा कम स्रोतमा बढी उत्पादन हुन्छ, वातावरण जोगिन्छ र अन्ततः दिगो विकास लक्ष्य हासिल गर्न र विश्वव्यापी खाद्य सुरक्षा सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
आजको छलफललाई बिट मार्नु अघि म एउटा विचार छोड्न चाहन्छु।
हाम्रो एउटा स्रोतमा विज्ञ डाक्टर विपेन्द्र बस्न्यातले भन्नुभएको एउटा गहिरो कुरा छ जसले मलाई निकै छोयो।
के भन्नुभएको थियो?
उहाँले भन्नुभएको थियो, रोमदेखि रोल्पासम्म माटो भनेको माटै हो।
निकै मार्मिक कुरा। आज हामीले बाली, माटो र मौसमको यति धेरै उच्च प्रविधि विश्लेषणको कुरा गर्यौं, तर प्रश्न यो हो, जब यस्ता शक्तिशाली एआई उपकरणहरू सामान्य बन्दै जान्छन्, हामीले यो कसरी सुनिश्चित गर्ने कि यिनले हामीलाई भूमिसँगको त्यो आधारभूत धरातलीय सम्बन्धबाट टाढा लैजानुको सट्टा झन नजिक ल्याओस्? यो प्रश्नको उत्तर भविष्यले देला। अर्को अङ्कमा भेटौँला।